जुन विश्वास यहाँले जित्नु भएको छ सम्पूर्ण ज्येष्ठ नागरिकहरूको, आमा बुवाहरूको, सम्पूर्ण चाहिँ हाम्रो लागि विज्ञान नेपालले देशैभरि सेवा प्रवाह गरिराख्नु भएको छ। यो सेवाकालीन कामको लागि पनि यहाँलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु। र जुनैसुकै प्रविधिको होस्, संस्थाको होस् या जुनैसुकै सेवाको होस्, सबैको मन जित्न सफल भएपछि त्यो सेवा चाहिँ सफल भएको मानिन्छ, त्यो विश्वास जितेको मानिन्छ। र यहाँ धेरै देशैभरि यहाँहरूले संस्था विभागको रूपमा शाखाहरू सञ्चालन गर्न सकेको भनेको धेरैको मन जित्न सफल हुनुभएको हो। र यहाँहरूले अघि भर्खरै सुवर्ण आमाले आफ्नो अनुभव सुनाउनु भयो, त्यो अनुभव भनेको सबैको भोइस हो भन्ने पनि मैले लिएको छु। पक्कै पनि विश्वासले पनि आधा रोग निको गर्छ। यहाँहरूले जसरी विश्वासका साथ यो प्रविधिलाई विश्वास गरेर यहाँ लागिराख्नु भएको छ, यहाँहरूको सुस्वास्थ्यको अझै थप कामना पनि म गर्न चाहन्छु। यसले अझै अझै धेरैलाई सेवा प्रवाह गर्न सकियोस् भन्ने कुराको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। रोग भइसकेपछि मान्छेलाई सबै थोक भएर पनि आनन्द हुँदैन, त्यसकारण रोगलाई निको पार्नु नै रोगीको लागि सबैभन्दा ठुलो उपाय खोजी गरिरहेको हुन्छ। र यो उपाय विज्ञान नेपालले पनि धेरैलाई दिएको अवस्था छ। त्यसकारण विज्ञान नेपालप्रतिको विश्वास अझ दिगो भएर जाओस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। 10 वर्षको यहाँहरूको निरन्तर प्रयासले यहाँसम्म पुगेको छ। 10 वर्षको यो प्रयास भनेको सबै कुनै पनि संस्थालाई निरन्तर गर्न धेरै गाह्रो छ। 10 वर्षसम्म यहाँहरूले 80वटा भन्दा बेसी शाखाहरू सञ्चालन गर्न पनि यहाँहरू सफल हुनुभएको छ। यो भनेको विज्ञान नेपालको पनि सफलता हो र यसमा यहाँहरू निरन्तर लाग्नुहुनेछ र अझ आगामी दिनमा विज्ञान नेपालको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र यहाँहरूको यो 10 वर्षको वार्षिक कार्यक्रममा जुन जोस, जागर, सक्रियता यहाँहरूको चाहिँ देखिएको छ, यो जोस, जागर, सक्रियता पनि अझ अगाडि बढोस् भन्ने कुराको शुभकामना पनि व्यक्त गर्दै रोगलाई निको गर्नको लागि विज्ञान नेपालले पनि प्रविधि एउटा पाटो भयो, प्रविधिलाई यहाँहरूले जसरी सबैको विश्वास जित्न सफल बनाउनु भएको छ, प्रविधि सँगसँगै मैले अघि बनाए जस्तो आहार, विहार र सोचलाई पनि यसमा चाहिँ जोडेर लानुभयो भने अझ सुनमा सुगन्ध हुन्छ भन्ने पनि यहाँ सबैलाई हार्दिक आग्रह पनि व्यक्त गर्दै सम्पूर्ण विज्ञान नेपालका टिमलाई र सम्पूर्ण यसमा सेवा प्रदायक, सेवा लिइराख्नुभएका सम्पूर्ण हाम्रो ज्येष्ठ नागरिक आमा बुवाहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै समय छोटो भएको कारणले म यहाँहरूको माझबाट बिदा पनि हुन चाहन्छु र आजबाट जोडिएको छु यहाँहरूको 10 वर्ष प्रवेश गरेको दिनमा विज्ञान नेपालसँग। पक्कै पनि यो आजको जोडेको सुरुवात मात्रै हुनेछ, यो निरन्तर रहनेछ भन्ने प्रतिबद्धता पनि यहाँहरूको माझमा व्यक्त गर्दै यहाँहरूलाई पुनः एकपटक 10औं वार्षिक कार्यक्रमको हार्दिक मङ्गलमय शुभकामना छ। ह्याप्पी एनिभर्सरी। तपाईँको 10 वर्षको सबैको साथ, सहयोग र यो सेवा निरन्तर रहिरहोस्। धन्यवाद।
बिगेन नेपाल थेरापी, माया, खुसी र स्वास्थ्य सबैका लागि।
हे विज्ञान नेपाल, हे विज्ञान नेपाल, माया खुसी स्वस्थ नै हाम्रो जीवन। हे माया खुसी स्वस्थ नै हाम्रो जीवन।